के भन्न चाहन्छु भने सकेसम्म सोचेर बुझेर मात्रै आउनु होइन। म आउँदै नआउनु भन्दिनँ, छ कमाइ छ होइन। अब यसलाई गर्न सकिँदैन, हामीले म्यानेज गर्न सकिँदैन, हाम्रो बचत हुँदैन यहाँनिर, त्यति हो। अब
ढेँडो खान आउँछ दाइ?
अनि आउँछ नि, त्यो भाले नलागेको त्यो ऊ खान्छ, ब्रोइलर खान्छ।
जस्तै एउटा केटीको कुरा निकाल्नुपर्छ, रक्सीको कुरा निकाल्नुपर्छ, केटाहरूले कहाँबाट त्यो हजारवटा मेसेज गइसकेको हुन्छ, तर खोजेर ल्याएर त्यसलाई चाहिँ क्या हो के हो कसो हो भन्ने कुरा अलिक बढी चासो भयो क्या।
यस्तो है सर, यस्तो एक्स्ट्रा कहिलेकाहीँ इमर्जेन्सी पर्न सक्छ, त्यसको लागि मात्र 10 दिराम फिक्स इमर्जेन्सी फन्डको लागि युज गर्दाखेरि कसो होला?
Hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा हजुरहरूलाई स्वागत छ र आज पनि हामी चाहिँ पहिलेको ठाउँमा आइसकेको छ। अनि आज चाहिँ एनआरसी राइडरहरूको मिटिङ होइन, मन्थली एक बार मिटिङ हुन्छ है। अनि आज पनि अब हामी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ यहाँ मिटिङमा के के कुराहरू हुन्छ र हामीले मिटिङ राख्नुको कारण के हो, सब कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु है। हल चाहिँ फेरि डेन्जर छ कि यहाँ 108। हेलो नमस्ते। भित्र बसी भित्र आएपछि त सर किन बाहिर जानै मन लाग्दैन है। हेलो आउनु भइसक्यो? आम्मामा, कति छिटो हो त नि सन्चै एकदम। तपाईँ आउनुभयो चाहिँ खुसी लाग्यो ल सन्चै। हेलो सर, तपाईँ मात्र होला त्यो ग्रुपबाट आउनुभएको होइन? त्यही ग्रुपबाट भयो भने तपाईँ मात्र आउनुभयो त्यो ठुलो कुरो हो क्या, सबै आउनुपर्छ भन्ने पनि छैन होइन सन्चै।
खाजाहरू खाँदै बाँचेको पैसा 308 र त्यो 1100 गर्दा चाहिँ टोटल 1408 ग्राम हाम्रो जुनसम्मको चाहिँ हामीसँग टोटल कलेक्ट भएको थियो। र हामीसँग टोटल अहिले रहेको चाहिँ 1385 ग्राम चाहिँ हाम्रो फन्डमा रहेको जानकारी चाहिँ अब अहिले हजुरहरूको सामु पेस गरेँ। अब अरू के छ त मैले अब हजुरहरूले बुझ्नुभयो बुझ्नु भएन है। पहिला पहिलोचोटि अब यत्रो मान्छेको अगाडि बोल्दैछु, अलिकता म नर्भस पनि छु है।
बुझ्यो बुझ्यो, रातो बगेर भने नबुझ्नु।
अलिक
होइन, कसैलाई अब डाउट लागेको छ, हिसाब हेर्न चाहनुहुन्छ भने आएर हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ है। हामीले जब एकजना पारस चौधरी सर बित्नु भएको थियो त्यतिखेर हामीले सबलाई फोन कन्ट्याक्ट ह्वाट्सएपको ग्रुप मार्फतै हामीले उहाँलाई हामीले टोटल 1,97,98,000 चाहिँ हामीले उहाँको फ्यामिलीलाई पठाएको थियौँ। पारस चौधरी सरको लागि हामीले अगाडि नै मौन वाचन गरेको थियौँ त्यतिखेर। चौथो केस चाहिँ हाम्रो बहिनीको सोनम बहिनीको लागि भइरहेको छ, त्यो पनि अहिले टोटल अब हामीले दुईजनाको मिलाएर टोटल लाखमा भनेछौँ। र अब अरू कार्यक्रमहरू बनाउँदै गर्नुहोस् है। अब के के हिसाब बुझ्नु भएको छैन र केही भन्नु छ भने चाहिँ एकचोटि आएर मजाले हेर्न सक्नुहुन्छ है।
म आज न्यू मेम्बर है सर, यही त्यसको लागि चाहिँ म पहिलोचोटि आएर बोल्दैछु। सबैलाई नमस्कार।
नमस्कार।
मेरो नाम मोतीबहादुर मगर, घर सिन्धुपाल्चोक। अब मैले चाहिँ के लाग्यो भन्दाखेरि हजुरहरूले गर्नुभएको धेरै राम्रो छ। 20 ग्राम फन्डकोमा आयो, अरू खाजामा आयो, राइट। बट हाम्रो लागि जस्तै हामी त राइडर हो, कहिलेकाहीँ गोजी एक रुपियाँ पनि नहुन सक्छ। त्यसो त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने मेरो सानो मनमा लागेको कुरा 20 दिराम हाम्रो फन्ड हाम्रो यो जुन फ्यामिली हुन्छ नि, हाम्रो फ्यामिलीको लागि युज गर्छौँ हो कि नै। अब त्योभन्दा एक्स्ट्रा कहिलेकाहीँ इमर्जेन्सी पर्न सक्छ, त्यसको लागि मात्र 10 दिराम फिक्स इमर्जेन्सी फन्डको लागि युज गर्दाखेरि कसो होला? हामीले 20को ठाउँमा 30 उठाउँ होइन, तर जुन यो 10 दिरामको छ नि त्यो इमर्जेन्सी फन्ड चाहिँ अब जो कोही हाम्रो इमर्जेन्सी पर्छ, राइडर लडे होइन, ऊ भयो, भन्दा पनि त्यो बेला इमर्जेन्सी युजको लागि चाहिँ यो 10 दिराम युज गर्ने हो कि 10 दिराम उठाएर होइन। त्यति गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो 20 दिराम त हाम्रो मेम्बरलाई मात्रै फन्ड भयो नि त। यदि इमर्जेन्सी परेर आफ्नो मेम्बरको कोही आफन्त भयो होइन, केही गरी सहयोग गर्नु परिहाल्यो भनेदेखि त्यो 10 दिरामबाट मासिक हाम्रो 10 दिराम फन्डबाट युज गर्दा के होला भन्ने सानो रिक्वेस्ट है। त्यो यो भयो भने चाहिँ के हुन्छ भने हाम्रो 20 दिरामको फन्ड भनेको हाम्रै फन्डमा भयो होइन, एकदम राम्रोसँग हाम्रो त्यो 20 दिरामको फन्ड त हामीमै रह्यो, तर 10 दिराम एक्स्ट्रा भनेको हामीले बाहिर सामाजिक क्रियाकलाप गर्न पाइयो।
सबैसँग पैसा हुन्छ भन्ने चाहिँ हुँदैन क्या, सबैसँग एकमुष्ट पैसा हुन्छ भन्ने चाहिँ हुँदैन होइन। सबैले आफ्नो फ्यामिली पनि हेर्नु पऱ्यो, आफ्नो बाध्यता पनि हेर्नु पऱ्यो, आफ्नो त्यत्रो घाममा काम गरे हुन्छ होइन, त्यत्रो घाममा काम गर्दा अलिकति घाममा काम गर्दाखेरि अलिकति कन्ट्रिब्युट गर्दाखेरि हामीलाई मनको सेटिस्फ्याक्सन हो क्या भोलिको दिनमा। किनकि यो एनआरसी ग्रुप भनेर पहिला थिएन क्या, दुबईमा डेलिभरी गर्ने बेला सायद कमैले गरे होला, त्यतिखेरको एक्सिडेन्ट हुँदा केसमा यो कम्युनिटी भन्ने त्यस्तो थिएन क्या। बिस्तारै बिस्तारै आयो आयो तर हरायो क्या, मान्छेले त्यसलाई अगाडि बढाउन सकेन। अनलाइन मात्रै हेरेर।
सुन्नुहोस् नयाँ आउनु भएको साथीहरू होइन, हामीले 23 तारिकको मिटिङमा चाहिँ सहयोग कोषको हाम्रो एनआरसीको नियमावली पारित भएको छ है। 3वटा नियमावली छ, पढ्न सक्नुहुन्छ सदस्य लिनु भएपछि, अथवा नलिँदै पढ्न पनि सक्नुहुन्छ, माग्नुभयो भने ग्रुपमा हालिदिन्छौँ हामी होइन। अनि त्यसपछि भनेको यो ग्रुपलाई चाहिँ कसरी चलाउने त भनेर अघि प्रश्न आएको थियो नि होइन। अब यो ग्रुपलाई चाहिँ चलाउनलाई हामीले चाहिँ कसैलाई पनि एकजना पर्सनल त यो ठुलो सानो सदस्य अध्यक्ष त्यस्तो चाहिँ नदिउँ होइन, हामी एउटा टिमवर्क गर्छौँ भनेर चाहिँ हामीले टिमवर्क गरिरहेछौँ है। अनि यसमा चाहिँ हामीले टिमवर्कमा चाहिँ को को हुनुहुन्छ भन्दाखेरि हामी 13 जना छौँ है। 13 जना पनि अहिले सबैले चिन्नुहुन्छ तपाईँहरूले होइन। हामी जुन 13 जना छौँ नि, हाम्रो 13 जनाले चाहिँ हामीले चाहिँ के हाम्रो काम चाहिँ के हो भन्दाखेरि हामीले निर्णय दिने हो है। निर्णय दिने, घाइते हेर्ने र यो फन्ड सङ्कलन गरेर व्यवस्थापन गर्ने काम है हाम्रो चाहिँ। अनि त्यसमा निगरानी गर्ने, अब राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने चाहिँ सदस्यको काम हो। फेरि
सबै त पुरानोहरू गए, नयाँ आयो, त्यसलाई कसरी गर्ने त?
हो त्यही अब त्यही यस्तो हो कि जस्तै हामीले जस्तै अब यो भेलामा कस्तो हुन्छ नि, हामी अब सधैँ यो मान्छे आइरहेको छ नि, हामीले एउटै अनुहार सधैँ हामीले के हो खास महिनामा एकचोटि राख्नुको कारण के हो भने नयाँ मान्छेहरू आओस् के, नयाँ मान्छेहरू आयो भने नयाँ सदस्यता आयो भने के भन्छ नि हामी त पुरानो भइरहन्छ भोलि। अब तिमीले भने जस्तै होइन, त्यो यस्तो हो होइन, यस्तो त्यही त यस्तो हो कि मैले भने आज तिमी पहिला आएन, तिमीलाई त्यो पहिला बारे पहिला के भयो कसो भयो तिमीलाई थाहा छैन।
जस्तो तिमीले चलाउला नचलाउला त्यो भङ्गो भुङ्गो गर्न सक्छौ तिमी, होइन?
अब तिमी आज आयो, अब तिमीलाई थाहा भयो नि त के गर्दा को को आउँदो रहेछ के आउँछ। भोलिको दिनमा अब हामीले अहिले कसरी चलाइरहेको थियो त्यो पनि जाने भयो नि त। अब भोलिको दिनमा अब तिमी होइन म पनि बस्छु एडमिनमा, म पनि बस्छु भन्दा तिमीले हाम्रो ठाउँमा त तिमीले लिन सक्यो नि त भोलिको दिनमा। मैले भन्नु खोजेको त्यस्तो के कस्तो भने भोलि अब यहाँ साथीहरू सबैजना भोलिको दिनमा अब हामीले सधैँ हामी हुन्छ भन्ने छैन नि त। त्यही त त्यही माध्यममा चाहिँ हामी तिमीहरू यहाँ आइसकेपछि नयाँ साथीहरू आइसकेपछि उनीहरूले पनि जान्छ नि त, उनीहरूलाई पनि भित्रदेखि हौसला होस् के, किनभने हामीले मात्रै गरे गरी अब राज सर एउटै उहाँले पैसा अब भनौँ उहाँलाई जिम्मा दिएको छ, त्यही त म भन्छु क्या, उहाँले उहाँको पहिला पैसा जिम्मा दिएको छ, कोही निक्लियोस् न ल म पनि लिन्छु त्यो जिम्मा चाहिँ भन्ने मान्छे चाहिँ हामीले त्यही भएर सबैजना एक ठाउँ एक ग्रुप भयो भने मान्छेहरूको कुरा आउँछ। जस्तै तिमीले निकाल्यो नि भोलिको दिनमा के गर्ने भने त्यही मान्छे अरू कोही आओस् भनेर त हामीले सबैलाई एक भेला गरौँ भनेको के
नयाँ, म पनि नयाँ हुन त, नयाँले के गरौँ भने इन्ट्री गरौँ, आँखा चिम्लेर विश्वास गरौँ है, बिलिभमै संसार टिकेको छ है। यो सानो सानो फन्डिङ 1000 2000ले केही हुने पनि होइन, अलिकति सहयोग हुने हो हामीलाई। जस्तै अप्ठ्यारो परेको छ इमर्जेन्सीमा आउने चिज हो त्यो होइन, कहिलेकाहीँ सबै पैसा हुन्छ भन्ने पनि छैन।
होइन।
यसलाई पछि हाम्रै राइडर समितिबाटै मान्छे मेम्बर बढ्दै गयो भने हामी भोलि फाउन्डेसन खोलौँला, किन चिन्ता गरिरहेको
हो त्यो
त्यसबाटै सुरुवात गर्ने क्या।
होइन। सुरु।
50-60 जना मात्रै छौँ, त्यही भएर अब अर्को ग्रुपमा त हाम्रो 160-70 जना छ नि त। कतिपय साथीहरूले चाहिँ त्यो मेम्बरसिप लिएकै छैन होइन। त्यो मैले चाहिँ मेरो ग्रुपमा त के भन्छु भने अब अहिले 20 दिराम तिर्न चाहिँ अब किनभने अहिले ग्रुपमा बस्नु चाहिँ अड्कनाउने होइन, यो 20 दिराम उठाउँदा के महिना एक दिन 20 दिराम उठाउँदा खासै के फरक होइन नि त। भोलिको दिनमा कसले के पढ्छ भनेको त थाहै छैन नि। भोलिको दिनमा उसलाई पढ्न सक्छ, मलाई पढ्न सक्छ। मैले अहिले 20 दिराम उठाएर कसैलाई सहयोग हुन्छ भने भोलिको दिनमा मलाई त्यो पैसा त्यो गर्दाखेरि मैले 20 दिराम उठाएर चाहिँ म यो ग्रुपमा थिएन पो, साथीहरूले ल यो भएछ यो भएछ भनेर आउँछ नि त। अहिले अब 20 दिराम तिर्नलाई चाहिँ मान्छेहरू अन्कनाउने होइन, ए पढ्दाखेरि उठाइहाल्छ नि भन्ने, अनि त्यो यो ग्रुपमा चाहिँ बस्न नखोज्ने भने चाहिँ किनभने अब त्यो कुरा नि साथीहरूले चाहिँ अलिकति त्यो अर्को ग्रुपमा ठुलो ग्रुपमा जुन 170 जनाको त्यो ग्रुपमा चाहिँ हामीले भनिरहेको हुन्छ, त्यो साथीहरूले चाहिँ अलिकति बुझिदिनु पऱ्यो कि उहाँ तपाईँहरूले नि अब साथीहरूलाई भनिदिनु पऱ्यो कि के भने अब हामीले महिनाको एक 20 दिराम उठाएर भोलिको दिनमा होइन त्यो दिन चाहिँ कसैलाई नआओस् होइन। तर कोही बेला के भन्छ भने अब त्यो उसको अन्न पानी शरीर हो, जे पनि हुनसक्छ, कसैले केही हुन्छ होइन। त्यो चाहिँ त्यो भयो भने चाहिँ हामीले अब जस्तै अहिले 20 दिरामको उठाएको पैसाले भोलि आफूलाई सहयोग मिल्छ भने 20 दिराम उठाउनु किन अड्काउनु हो नि होइन।
सही
त्यही भएर यो सकेसम्म चाहिँ हामीले यो मेम्बरसिप लिएको राम्रो भन्ने हामीले त बारम्बार त्यो ग्रुपमा फालेर हुन्छ, र त्यो ग्रुपमा मजाकै चलिरहेको हुन्छ क्या, धेरै मजाक चलिरहेको हुन्छ। त्यही भएर
टेन्सन दुनियाँ हुन्छ होइन, कहिलेकाहीँ भुलचुक भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सिधै फोन गरेर मेरो नाम आएन भन्नु होला है। यो कुराहरू चाहिँ सो उहाँ जति पनि साथीहरू हुनुहुन्छ, मैले चाहिँ स्टार्टिङदेखि नै यो तपाईँको कुरो है, मैले चाहिँ के भने मैले चाहिँ स्टार्टिङदेखि नै पैसाको कारोबारमा चाहिँ मैले स्टार्टिङदेखि नै पैसा समाएँ के। सबैभन्दा पहिला जब यो पारस साथीको एक्सिडेन्ट भएर डेथ हुनु भने त्यहाँपछि मैले पैसा समाउनु सुरु गरेको क्या। त्यहाँपछि जति पनि कारोबार छ नेपाल पठाउने यताउता सबै मैले गरिदिएको। अनि त्यहाँपछि साथीहरूलाई के भयो, ल राजु सरले चाहिँ अलिकता गर्नुहुन्छ भनेर विश्वास पनि भयो होला सायद। त्यही भएर चाहिँ सबैजनाले चाहिँ गएको मिटिङमा चाहिँ अब तपाईँले पैसा समाउनु भनेर चाहिँ हरिसा भएको हो। यो पैसा कसलाई राख्न दिने, कुन तरिकाले चलाउने भन्ने कुरो चाहिँ तपाईँ हामी सबैजना मिलेर सल्लाह गर्दा राम्रो होइन। त लाग्छ तपाईँहरू 5जनाले मलाई बिबिस दिनुभएको छ होइन, 5जनाले दिँदा त बिबिस हो केही छैन भन्ने भयो होइन। तपाईँको धेरै युनिटी भएपछि धेरै पैसा भयो, धेरै पैसा भएपछि पैसाको मुख कालो हुन्छ भन्छ होइन। एकजनाले मलाई ट्रस्ट गरे पनि 10जनाले ट्रस्ट गरे पनि बाँकी 20जनालाई ट्रस्ट नगर्नु हुनु छ होइन। त्यसले गर्दाखेरि त्यसलाई कुन तरिकाले चलाउने के गर्ने भन्ने कुरो चाहिँ अब हामीले अगाडि बढ्नु त्यो सोचेर सल्लाह गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
सही।
पैसाको लागि चाहिँ अब म चाहिँ एकदम राम्रो छु भनेर मैले मात्र सोचेर पनि भएन होइन। 12-13जना जति पनि साथी हुनुहुन्छ, अब तपाईँहरूलाई अब मैले भन्दा नि उहाँहरूले विश्वास दिने है। उहाँले भन्नुभएको छ नि, अब मैले त अहिले चाहिँ कस्तो छ भने यहाँको सिस्टम अनुसार चाहिँ भनिन्छ त्यो 2-3 जनाको अझसम्म मिलेको छैन। अब जस्तै युनिटी नै दर्ता गर्नुपर्छ, जस्तै संस्था नै दर्ता गर्नुपर्छ, 2-3 जनाको सिग्नेचरवाला बनाउनु भन्ने कुरो छ होइन। अब त्यो त धेरै सेफ हो होइन। तपाईँले भन्नुभएको कुरो एकदम जायज कुरो हो। यसको लागि के कसरी हुन्छ, सबैजना युनिटी अब बढ्दै गएपछि धेरै भएपछि त हामीले गर्नु पऱ्यो। अनि मैले
त्यसको चाहिँ कुरा काट्ने मैले यो हाम्रो ब्याङ्किङ सन्दर्भमा जाँदाखेरि धेरै झ्याउ छ अहिले। अहिले हाम्रो जुन सानो फन्ड छ सानैमा जाउँ, ठुलो नताकौँ, फेरि ठुलो खोज्दाखेरि केही पनि भेटिँदैन नि त। कुनै कुनै अब सानो मुख छ भने सानै खानुपर्छ, सानो मान्छेले थोरै नै खानुपर्छ है। अहिले चाहिँ हामी सानो छौँ, भोलि ब्रड हुँदै जान्छ, जति ठुलो हुँदै त्यही अनुसार प्रक्रियामा जाउँला। किनकि युएईमा कम्युनिटी दर्ता गर्नलाई पनि ट्याक्स तिर्नुपर्छ, दाइले भन्नुभयो ब्याङ्कको मात्रै भन्नुभयो, तर यहाँ कम्युनिटी दर्ता गरिसकेपछि त्यसलाई चलाउने मान्छेले कति कमाउँछ त्यो पनि चाहिने हुन्छ। अनि त्यसमा फेरि कति इन्कम हुन्छ, के के गरेर त्यसको पनि ट्याक्स लाग्छ। यहाँ यो ट्याक्सेबल हामीलाई इन्कममा मात्रै ट्याक्स छैन, अरू सबैमा ट्याक्स छ, त्यही भएर भ्याट लाग्छ।
त्यही त त्यो
त्यही भएर यो पछि नजाउँ, हाम्रो सानो फन्डिङ छ, सानैमा जाउँ अहिलेको लागि।
त्यो पनि हो,
पछिल्लो फन्डमा भन्नुभयो सरले।
पछिल्लो दिनहरूमा न।
त्यो पनि हो। अनि त्यहाँपछि ल म के जाने, अब म अब अझसम्म त मैले चलाइरहेको छु होइन पैसाहरू, जसरी मसँग ब्यागमै हुन्छ, कतिपय पैसा मेरो अब एकाउन्टहरूमै हुन्छ होइन। मसँग यहाँको एकाउन्ट पनि भएको मैले एकाउन्टमा नै हाल्छु। अनि आज चाहिँ अब फेरि साथीहरूले खोइ त पैसा भन्ला भनेर ब्यागै निकालेर ल्याएको छु होइन, देखाउनु पऱ्यो नि त भरे, खोइ त पैसा के त तिमीले घरतिर पो हालेछौ कि यो महिनाको होइन, अब भरे आज त अनि देखाउनु पऱ्यो, खोइ त पैसा भन्यो भने त मैले अगाडि सर्लक्क पारेर देखाउनु पऱ्यो नि त, 1300 छ भनेर त भन्यो, पैसा त अनि कहाँ छ भन्ने कुरो नि हुन्छ होइन त, त्यस्तो हो।
ए सर,
अनि त्यहाँपछि एडमिन साथीहरू सबैले चिन्नु होला, अब तपाईँको सर्कलको कोही चिन्नु अब उहाँ हुनुहुन्छ भने कोही सर्कलको पक्कै पनि एउटा रुमको अब एउटा कतिपय साथीहरू 14-15 जना एउटै रुममा पनि बसिरहनु भएको छ, त्यहाँको एकजना एडमिन भयो भने पनि उहाँलाई त समाउनु सकेन त, घाँटी समाउनु सकेन त। तैँले विश्वास गरेर एकाउन्टेन्ट बनाएको मान्छे भाग्यो भन्दा त उसलाई त घाँटी समाउनु परेन हो। त्यही भएर साथीहरू पनि चिन्नु होला के कसरी काम गर्दाखेरि राम्रो हुन्छ। अब सबैजना त हामी त स्टार्टिङमै त छौँ नि, न हामीलाई राजनीति थाहा छ न हामीलाई एकाउन्ट थाहा छ, अब सबैजना दुःखै पाएर काम गर्न आएको हो होइन। अब सबैजना सुखै भएर त आएको छैन यहाँ। अब त्यो कुरोलाई कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ एकचोटि सबैजना सल्लाह गरौँ राम्ररी। अब ठिकै हो, कसो कसो के के बाँकी छ गर्दै गर्नुहोस्।
अनि अर्को कुरो भनेको जस्तो हाम्रो यो ग्रुपमा के, अब हाम्रो ग्रुपमा यो 150 कति 50 60 70को ग्रुपमा चाहिँ हामीले कस्तो हुन्छ नि, यो हामीले एउटा कुनै नोटिस हालिरहेको हुन्छ होइन, त्यो नोटिस चाहिँ सकेसम्म अब सबैले ह्वाट्सएप चलाइरहेको हुन्छ नि त, सबैले चलाइरहेको हुन्छ त, सकेसम्म चाहिँ त्यो ग्रुपमा चाहिँ एउटा नोटिस हालेकोमा चाहिँ रियाक्ट गर्दा चाहिँ राम्रो हुन्छ क्या।
हो नि, त्यही हो।
पिन गरेको मेसेजलाई चाहिँ एकचोटि हेरेर रियाक्ट गर्दा चाहिँ राम्रो हुन्छ कि भन्ने हुन्छ क्या। है के लाग्छ तपाईँहरूलाई चाहिँ कस्तो भने अब कतिपय साथीहरू सबै धेरै जस्तो छ होला त्यो ग्रुपमा होइन, त्यो ग्रुपमा चाहिँ कस्तो भने एउटा कुनै राम्रो कुरा निकालेर हुन्छ, सबै इग्नोर छ।
त्यसलाई इग्नोर छ हैन?
जस्तै एउटा केटीको कुरा निकाल्नुपर्छ, रक्सीको कुरा निकाल्नुपर्छ, केटाहरूले कहाँबाट त्यो हजारवटा मेसेज गइसकेको हुन्छ, तर खोजेर ल्याएर त्यसलाई चाहिँ कहाँ हो के हो कसो हो भन्ने कुरा अलिक बढी चासो भयो क्या।
यस्तो त्यो कम्युनिटीमा भएको सबै हाम्रो कम्युनिटीभित्र र सदस्य लिनु भएको छैन हैन? अब ग्रुप चाहिँ हाम्रो चाहिँ यो कम्युनिटीभित्र भएको चाहिँ मात्र इन्फर्मेसनको लागि मात्रै युज गरौँ।
छैन।
त्यो कम्युनिटी भनेको त्यो चाहिँ कस्तो छ भन्दा मान्छे डिप्रेस हुन्छ, काम गरिरहेको हुन्छ, ला मलाई यहाँ फाल्यो भने अब मुखै छाडिन्छ हामीले होइन?
रमाइलो पनि गर्न मिल्यो।
के त्यो
त्यो ग्रुपमा चाहिँ कसरी किन हामीले इन्फर्म किन गरिन्छ भने त्यो जति पनि मेम्बरसिप भएको छैन नि त्यो ग्रुपमा चाहिँ हामीले त्यो नोटिस गर्दा चाहिँ
हो ठिक छ, I accept त्यो हो कि जस्तो कि हाम्रो बिच अन्दरको कुरा गर्ने हो भने यहाँ जुन मेम्बर हुनुहुन्छ नि सबैको एउटा ग्रुप बनाऊ।
त्यो छँदैछ,
तिनवटा ग्रुप छ, एउटा मेम्बरसिप ग्रुप छ, एउटा एडमिन ग्रुप छ।
एउटा ग्रुप चाहिँ कस्तो छ भने तपाईँ आज नयाँ भयो, तपाईँले आज मेम्बरसिप लिएपछि त्यो हाम्रो अहिले जति पनि यहाँ मेम्बरसिप भएको छ नि त्यो ग्रुप छ हाम्रो। किनभने सकेसम्म चाहिँ हामीले त्यो जुन 150-60 ग्रुप छ नि उहाँहरूलाई पनि चाहिँ हामीले ल्याउन सकिन्छ भनेर चाहिँ त्यो ग्रुपमा चाहिँ
दिनु चढाइसक्यो, शिव सरको चढायो नि 30 हो क्या, चढाइसक्यो
30 तल 30
ए चढाएर मिस्टर चन्द्र ढकालको चढा रहेछ।
Excuse me, hello.
Hello.
What's up, man?
A good man.
अनि सुन्नु न, अहिले तपाईँ खानामा चाहिँ के लिनुहुन्छ? ढेँडो खाने कि के खाने?
ढेँडो नै खाने।
मटन ढिँडो। मटन ढिँडो।
कहाँ भात खाने, ढेँडो खाने कहाँ?
ढेँडो खाना आउँदैन उसलाई।
मटन खाना खाने।
ढेँडो खाना आउँछ दाइ?
अनि आउँछ नि। त्यो भाले नलागेको त्यो ऊ खान्छ, ब्रोइलर खान्छ। खसी खाना, खसी मटन भने तिमीले बुझ्दैन, खसी कि खसी।
तपाईँले अहिलेसम्म दुबईमा कति जति फाइन तिर्नुभयो? कुन नेपालको एउटा भनौँ न, नेपालको कुन चाहिँ बाइक जान्थ्यो फाइन तिरेर, फाइन यदि पे गर्नु नपाएको भए, ए नपरेको भए कुन चाहिँ बाइक किन्न?
मोस्टली फाइन चाहिँ छैन, यही वर्ष हो मेरो म्याक्सिमम् फाइन आएको यही वर्ष।
हो। कति वर्ष भयो यहाँ तपाईँले?
सायद एउटा पल्सरै हो, एउटा पल्सर मात्र चल्छ।
एउटा पल्सर जान्छ है? 150 कि 220?
150, 180।
180 जान्छ है?
त्यो छैन, मैले म्याक्सिमम् यत्रो वर्षमा चाहिँ पहिलोचोटि फाइन होइन, यही वर्ष चाहिँ अलिकति बढी फाइन।
ओके।
अरू गरेर चाहिँ छैन, त्यही अब नर्मल होइन पार्किङ फाइन भनेर भएको छ, नत्र ओभर स्पिडिङ फाइनहरू कहिले छैन। अरू फाइन चाहिँ बल्ल यो वर्ष चाहिँ अहिले चाहिँ फाइन तिरेको छ पहिलोचोटि।
ओके। अनि तपाईँ हाम्रो यो न्यू राइडरहरू र आउने जेनेरेसनको आउने न्यू राइडरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्ने मैले
भन्नु न एउटा सजेसन केही।
राम्रोसँग safe, stay safe, be safe होइन। अनि त्यही हो, अब के भन्ने अरू चाहिँ someone is waiting for you in Nepal होइन। त्यही हो, अब अरू भने सेफ ड्राइभिङ गर्नु पऱ्यो।
सबभन्दा चाहिँ हाम्रो नेपालीहरूमा चाहिँ प्रब्लम चाहिँ फर्स्ट फर्स्टमा आउँदाखेरि चाहिँ डिस्टेन्स मेन्टेन चाहिँ गर्नुपर्छ है।
नेपालको जस्तो रोड हामी नेपालमा पो यो एक लेनको बाटो हुन्छ, त्यहाँ दुई लेनको गाडीहरू चल्छ, यताउति जहाँ गएर जिगज्याग चलाएर यहाँ मिल्दैन।
नेपालको जस्तो छैन।
रुल्सलाई फलो गर्नु पऱ्यो मेन कुरा।
ओके।
रुल्स फलो गर्ने, सेफ राइड गर्ने, डिस्टेन्सहरू सबै कुरा हेरेर चलाउने। नेपालको अरू जस्तो चाहिँ होइन, यहाँ सानो कुराले ठुलो दुर्घटना हुनसक्छ भन्ने।
ओके, thank so much दाइ।
Thank you.
Okay.
आजको हाम्रो मिटिङ चाहिँ हुँदैछ, सफल भइसकेको छैन, सुरुवात गरिसकेका छौँ। अब हाम्रो यो चौथो चरणमा छौँ अहिले होइन, त्यहाँ सदस्यता दर्ता नयाँ आउनेहरूले सदस्यता दर्ता गर्दै हुनुहुन्छ र हाम्रो जति पनि पुरानो थियो उहाँहरूले रिन्यू गर्दै हुनुहुन्छ। यही हो। अब यो पछि हाम्रो एउटा सानो आफ्नो प्रतिभा देखाउने ऊ हुन्छ, कार्यक्रम हुन्छ। त्यसपछि हामी खाना खाएर अनि बाहिर निस्केर अनि टक्क हाम्रो चाहिँ एउटा ग्रुप फोटो लिएर अनि हाम्रो यसरी समापन हुन्छ आज।
अनि तपाईँ यो हाम्रो नयाँ राइडर्सहरू जुन दुबईमा आउनुभएका राइडरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नयाँ राइडरहरू यस्तो हो, अब जति पनि म नि नयाँ आउँदाखेरि होइन मलाई पनि सबै कुरा थाहा थिएन, किनकि एउटा राइडर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि म पनि एउटा होइन, म गाडी चलाउने मान्छे नेपालमा, तर म चाहिँ बाइकमा आउनुको कारण चाहिँ किन भन्दाखेरि मलाई चाहिँ बाइक राइडिङ गर्नु एकदम मजा लाग्ने होइन। मेरो त्यो एउटा के भन्नु प्यासन, एउटा हबी भनौँ न होइन। मलाई चाहिँ बाइक चलाउनु धेरै मन लाग्ने भएर म चाहिँ बाइक राइडरमा दुबई आएको थिएँ। तर हामीले नेपालबाट चाहिँ जसरी सोचेर आएको छौँ होइन, त्यो चाहिँ 1% पनि हुँदैन यहाँनिर आइसकेपछि, यतापट्टि आइसकेपछि होइन।
Definitely, definitely.
अब त्यसलाई चाहिँ अलिकति नयाँ आउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म सोचेर बुझेर मात्रै आउनु होइन। म आउँदै नआउनु भन्दिनँ, छ कमाइ छ होइन। अब यसलाई उ गर्न सकिँदैन, हामीले म्यानेज गर्न सकिँदैन, हाम्रो बचत हुँदैन यहाँनिर, त्यति हो। अब अनि यो प्लस पोइन्ट अब यहाँको रुल्सले नै हामीलाई बाँधेपछि जे होस् हामी फ्रिडम त फ्रिडम हुन्छौँ, हाम्रो काम गरे पनि नगरे पनि कम्पनीले केही दबाब हुँदैन। तर यहाँको सरकारको गभर्मेन्टको रुल्स चाहिँ यस्तो टाइट छ कि होइन, जब बाहिर निस्क्यो नि त्यसपछि चाहिँ हामी गभर्मेन्टलाई चाहिँ सम्झेर हिँड्नुपर्छ। जस्तो हामी नेपालमा चाहिँ ए यो मेरो गाउँ हो, त्यो तेरो ठाउँ हो भनेर चाहिँ हिँड्ने, यहाँ चाहिँ कुनै पनि अवस्थामा हुँदैन। घरबाट बाहिर निस्केपछि यो दुबई हो, दुबईको नियम चाहिँ पालना गर्नुपर्छ भनेर चाहिँ यसरी हिँड्नुपर्छ। त्यसलाई सोचेर अब रोड पनि त्यस्तै हुन्छ होइन, हुन्छ नि त, हान्नु मन लाग्छ कहिलेकाहीँ होइन। अब लेन चेन्ज यताउति भन्ने कुरो त अब नेपालमा थाहा नभए मान्छे यहाँ आएर एक्कासी सिकियो। अब चाहिँ जे होस् पुरानो भइसकेँ म, 3 वर्ष भयो, त्यही भन्न चाहन्छु।
Okay, thank you so much दा, Nice sir.
Welcome, bye.
Okay, नमस्कार सर, के छ?
नमस्ते,
तपाईँ चाहिँ दुबईमा कति भयो आउनुभएको?
म चाहिँ 5 इयर्स भयो यहाँनिर बसेको होइन।
हजुर
अनि हजुरको अहिले चाहिँ तत्काल अब कम्पनीबाट होटेल लाइनमा काम गर्दै थिएँ, अनि त्यसबाट चाहिँ अहिले भर्खरै यो लाइसेन्स निकालेर त्यहाँबाट अहिले जे होस् डेलिभरीको काम गरौँ भनेर आइपुगेको थिएँ।
हजुर
अनि यही टाइममा अब यता उता दाईहरूसँग कन्ट्याक्ट गरेर म यता आएको थिएँ रुममा।
हजुर हजुर।
अनि यता रुमबाट दाईले फेरि यताको यस्तो यस्तो हाम्रो एउटा ग्रुप छ, भर्खरै हुँदैछ ग्रुप भन्नुभयो।
अँ
अनि त्यो ग्रुप सुन्ने बित्तिकै दौडेर यहाँ आइपुग्यो।
अँ ओके, भनेपछि ड्युटीमा लागेको छैन?
हामी ड्युटीमा लागेको छैन, तैपनि ओके छ, ग्रुप ओके छ।
ओके। अँ
हामी ड्युटी डेलिभरीको कामै गरेन भने नि हामी यो ग्रुपमा चाहिँ हुन्छौँ नै।
अँ ओके ओके, केही छैन।
हस् ल।
अनि सर्वप्रथम चाहिँ हामीले के भन्न चाहन्छौँ भन्दा तपाईँहरू नयाँ राइडर भइसक्नुहुन्छ होइन, हामी पनि नयाँ राइडर चाहिँ थिएँ त्यतिखेर।
अनि हजुर
मैले नि I got an accident also right, त्यतिखेर चाहिँ मैले एक्सिडेन्ट भेटेको। त्यतिखेर अब सिकाउने मान्छे चाहिँ थिएन कि मेरो चाहिँ यसरी चाहिँ ग्रुपिङ थिएन क्या, अनि त्यही भएर चाहिँ मैले दुःख पाएको थिएँ।
हो हो, यो यसैको लागि पनि हामीलाई अब हामी नयाँ राइडर, अब दुबई कस्तो छ त सबलाई थाहा छ, कति रिस्क छ यहाँ।
अँ
यहाँनिर मान्छे आउन डराउँछ, उता अलिक टाढा टाढाको मान्छे दुबईमा काम गर्नलाई डराउँछ मेन कुरो त। अब त्यही पनि हामी आयो, अब यता उति दाईहरू भाइहरू साथीभाइहरूसँग कुरा गर्दै गर्दै यहाँसम्म पनि आइपुग्यो। अब बिस्तारै हेर्दै जाउँ।
ओके, नयाँ नयाँ कुराहरू चाहिँ दाइहरूसँग यदि आफूले नजानेको कुराहरू चाहिँ दाइहरूसँग या ग्रुपिङमा सबै तपाईँहरूले म्यासेज फरवर्ड गर्न सकिन्छ होइन।
गड ब्लेस एकदम एक
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो ग्रुपमा जोइन भन्नुकोमा, Welcome पनि छ है।
thank you so much. तपाईँहरूलाई पनि धन्यवाद।
अनि दाजु चाहिँ कति भयो आउनुभएको?
नमस्ते। फर्स्ट अफ अल म आएको चाहिँ 1.5 साल भइसक्यो।
1.5 साल भइसक्यो है,
जोइनिङ गरेको पनि तलाबतमा 1.5 सालै भइसक्यो।
1.5 साल भइसक्यो। ओके, फ्याक्ट कुरो चाहिँ दाइ है, फ्याक्ट कुरो चाहिँ तपाईँले चाहिँ 1.5 सालमा कति फाइन तिर्नुभयो?
मैले 1.5 सालमा अहिलेसम्मको हेर्दाखेरि 7,000 चान्चुन फाइन चाहिँ आएको छ, तर तिर्न चाहिँ मैले
नेपालको यदि कन्भर्ट गऱ्यो भने नेपालको कुन चाहिँ बाइक जान्थ्यो दाइ भन्नु त?
नेपालको बाइक जान्थ्यो होला 150 जति जान्थ्यो,
150 पल्सर होइन, अलमोस्ट 3 lakhs होइन, त्यति त्यति जान्छ।
त्यति चाहिँ तिरिसकेँ।
ओके, कसैको बुलेट गएको छ, कसैको क्रस फायर गएको छ, तपाईँको 150 गयो होइन 1.5 सालमा। बिस्तारै चलाऊँ, त्यतिखेर हामी पनि नजानेरै चलाएको थियौँ होइन। अब त्यो क्यामेरा भनेको यहाँ भनेको नयाँ नयाँ ठाउँमा राखिदिन्छ क्या, अब त्यो कुन ठाउँमा राखिदिन्छ थाहै हुन्न, भोलिपल्ट उठाएर पनि लैदिन्छ क्या क्यामेरा।
एउटा मेन कुरो
दुबईमा प्रब्लम चाहिँ त्यो छ क्या।
चाहिँ मलाई प्रब्लम चाहिँ त्यतिखेर के भयो भन्दाखेरि, जब कि मैले जोइन गरेँ त्यसपछि म एक्लो भएँ के, मेरो साथमा कोही पनि थिएन।
हजुर हजुर।
मेरो एकजना भाइ थियो होइन, अब खास ऊ पनि नयाँ नै थियो, म पनि नयाँ नै थिएँ।
अँ
अनि अब उसलाई पनि त्यति राम्रो जानकारी नभएको, मलाई पनि त्यति अब जानकारी नभएको होइन। नयाँ नयाँमा त कसलाई के नै थाहा हुन्छ र होइन।
अँ
हिँड्दै गर्दाखेरि अब मिस्टेकहरू धेरै भयो के। यही ट्रेड सेन्टरको राउन्ड अबाउटमा क्यामेरा रहेन रहेछ होइन, अब सिग्नल सानो, अनि जाँदै गर्दाखेरि चाहिँ नि पहिलो सिग्नलमा मैले स्टप गरेँ, दोस्रो सिग्नल मैले सानो देखिनँ, सर्टै क्रस गरिहालेँ, पछाडि पछाडि पुलिस आएको रहेछ होइन।
अँ
अनि अगाडिको सिग्नलमा गएर फेरि रोकिनु पऱ्यो। अनि त्यतिखेर ट्याक्कै पुलिस आएर चाहिँ मलाई के भन्यो त भन्दाखेरि, ल तँलाई तैँले रेड सिग्नल क्रस गरिस्, तँलाई 2000को फाइन आयो भनेर भन्यो। म त त्यतिखेर एकदम डराएँ के, एकदम होपलेस भयो, के गर्ने के गर्ने होइन। मलाई त एकदमै अन्यलमा परिसकेपछि त्यो राउन्ड ओभरमा चाहिँ म घुमेको घुमै गरिरहेको रहेछु क्या, टेन्सन।
टेन्सन है।
अब भर्खर जोइन गरेको लगभग 4-5 दिन पनि भएको छैन क्या, 4-5 दिन पनि भएको छैन।
सेट
त्यसरी एकैचोटि चाहिँ नि 2000को फाइन दिइसकेपछि त अब हामीलाई त एकदमै गाह्रो भयो नि त होइन।
भइहाल्यो नि दाइ, घरमा ऋण त्यही माथि, यहाँ खाना त्यस्तै,
ऋण त्यही माथि, खाना त्यही माथि, अनि भाडा रुमको रेन्ट दिनुपर्ने तनाव त्यत्तिकै थियो।
रुम रेन्ट तिर्नु पर्यो।
अनि मेरो बल्ल त्यहाँबाट निस्किएर म यता आएँ, यता करामा आइसकेपछि त्यसपछि यसो मोबाइलमा हेर्छु त 2000को मात्रै फाइन दिएको रहेन रहेछ मलाई, 2-3 हजारको फाइन प्लस त्यही माथि 1000 प्लस अनि त्यसमाथि ब्ल्याक पोइन्ट सुद्धो पनि दिएको रहेछ क्या, 12 black point दिएको रहेछ।
Shit, man.
अनि 12 ब्ल्याक पोइन्टमा चाहिँ मलाई अनि त्यसपछि कम्पनीले मैले सबै मेलहरू गरिसकेपछि कम्पनीले ल टेन्सन नलि होइन, सबै हामी व्यवस्था गर्छु भनिसकेपछि सबै कम्पनीले म्यानेज गरिदियो। एक महिना बाइक इम्पाउन्डमा लगेर राखिदिएँ। अनि त्यसपछि ब्ल्याक पोइन्ट पनि आएको थियो। त्यो सबै फाइन पे गर्दाखेरि मैले 1020 चाहिँ फाइन पे गरेँ। अनि त्यो बाइक इम्पाउन्ड गरिसकेपछि एक वर्षपछि ब्ल्याक पोइन्ट हट्छ भन्थ्यो, अनि अहिले आएर ब्ल्याक पोइन्ट पनि हटेछ।
हजुर हजुर।
अहिले ठिकै छ, राम्रै छ, चलिरहेकै छ अहिलेसम्म चाहिँ।
ओके दाइ, अनि तपाईँ आउँदै गरेको हाम्रो जुन नयाँ नयाँ राइडरहरू हुन्छ नेपालबाट होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ म के भन्छु भनेदेखि विशेष गरी आफू नयाँ हुनुहुन्छ, नयाँ भए तापनि अब तपाईँहरू नआत्तिनु होला, नडराउनु होला। जब हामी आत्तिन्छ, डराउँछ, त्यसपछि चाहिँ हामीमा कमजोरीहरू धेरै देखा परिन्छ, फेरि फाइन आउने सम्भावना चाहिँ धेरै हुन्छ क्या डराएपछि चाहिँ।
त्यो त डेफिनेटली दाइ।
हामी डराउनु भएन क्या मेन कुरो चाहिँ।
हजुर हजुर।
अब बाटोमा हिँडिसकेपछि देखिन्छ नि त, पुरानो राइडरहरू देखिन्छ, उनीहरूसँग सरसल्लाह लिने के के गर्नुपर्छ, कुन ठाउँमा जाँदाखेरि चाहिँ अर्डर हामीलाई धेरै लाग्छ होइन, त्यो विषयमा चाहिँ उनीहरूसँग सरसल्लाह लियो भनेदेखि चाहिँ आफू चाहिँ अलिकति फाइनहरूबाट जोगिन चाहिँ धेरै मद्दत गर्छ त्यो कुराहरूले चाहिँ।
हजुर। ओके, हस् त, धन्यवाद दाइ है।
हस्, thank you so much,
Okay, thank you for joining us है।
thank you.
Okay, तपाईँ के छ खबर?
नमस्कार, मेरो नाम चाहिँ रोमन पुन है, रोमन पुन,
हजुर, उहाँ चाहिँ हाम्रो बागलुङको सोल्टी भइसिनुहुन्छ है।
बागलुङको है।
अनि thank you so much for joining our group है।
ओके,
अनि कस्तो लागिरहेको छ तपाईँलाई हाम्रो ग्रुपमा जोइनिङ हुँदाखेरि चाहिँ?
ग्रुपमा जोइनिङ हुँदा चाहिँ त्यो रमाइलो लागेको छ, किनभने दाईहरू हुनुहुन्छ यहाँ, यताउता नजानेको कुराहरू यताउता सिकाइदिनुहुन्छ, सबै यताउता सबै पुरानोदेखि लिएर पनि नयाँहरू राइडरहरू छन्।
हजुर।
अब हामी त भर्खर भर्खर हिजो मात्र हामीले चाहिँ फर्महरू भरियो हिजो चाहिँ है। अब हाम्रो चाहिँ अब लाग्छ अझ 20-25 दिन जति लाग्छ भनेको छ, त्यो पनि हामी अझ ढुक्क छौँ। अब चाहिँ गर्न सकिन्छ है भनेर होइन।
अनि केही छैन, नआत्तिकन बसिने हो होइन, दाइहरू भइसिनुहुन्छ।
दाईहरूको त्यो हुन्छ नि हौसला दिखेर
Even if you need some help you can talk with our group also है। त्यसको लागि चाहिँ टेन्सन गर्नु पर्दैन, हाम्रो ग्रुप छ साथमा सधैँ है।
ओके साथमा त्यसैमा त्यो खुसी लागिरहेको छ।
ओके,
ल okay, thank you.
okay okay Okay.
26 जना, 29 जना।
अझै चल्छ 6 घन्टा होइन?